स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यो स्टकको प्राइस बटमतिर आउँदै गर्दा अप्पर साइडको ट्रेन्ड लाइनमा चाहिँ यसले रेजिस्टेन्स लिइरहेको थियो भने लोवर साइडको यो ट्रेन्ड लाइनमा चाहिँ सपोर्ट लिइरहेको थियो र त्यसपछिको समयमा चाहिँ प्राइसले चाहिँ यो रेन्जको ब्रेकआउट गरेको थियो भने केही समय बढेको यो स्टकको प्राइस चाहिँ त्यसपछि साइडवेज हुँदै फेरि पनि 179को जोनभन्दा माथि नै रहँदै बढेको थियो र अहिले चाहिँ यो स्टकले 226को जोनतिर चाहिँ टार्गेट 1 कम्प्लिट गरेको छ भने 248को नेक्स्ट टार्गेटतिर चाहिँ यो गइरहेको छ। र अहिलेको समयमा इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 210को लेभलतिर चाहिँ यसमा पहिलो सपोर्टको जोन रहनेछ भने 195को लेभलमा चाहिँ यसमा दोस्रो सपोर्टको जोन रहनेछ। यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने अबको समयमा चाहिँ 248को लेभल चाहिँ यसमा पहिलो र स्ट्रङ रेजिस्टेन्सको रूपमा रहनेछ भने 261को लेभलमा चाहिँ यसमा अर्को रेजिस्टेन्सको जोन रहनेछ। यो स्टकको प्राइस एक्सन हेर्ने हो भने अबको समयमा चाहिँ यो स्टकले कम्तीमा पनि यो 248को जोनको टार्गेट चाहिँ एचिभ गर्न सक्ने देखिन्छ। त्यसैले यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइसलाई 248को लेभलसम्म आउँदै गर्दा त्यहाँसम्म चाहिँ होल्ड पनि गर्न सकिनेछ र प्राइस चाहिँ यो जोनतिर पुग्दै गर्दा यसमा चाहिँ नेगेटिभ सेन्टिमेन्ट बन्छ भने त्यस्तो अवस्थामा चाहिँ यो जोनमा चाहिँ प्रफिट बुकिङ गर्न पनि सकिनेछ। तर यदि तपाईहरूले चाहिँ यो स्टकलाई लङ टर्मको लागि बाइङ गर्नुभएको हो भने यो स्टकको प्राइस केही समय करेक्सन अथवा साइडवेज रहे पनि यो स्टकलाई चाहिँ होल्ड पनि गर्न सकिनेछ। र यसमा नयाँ बाइङ गर्न चाहने हो भने अहिले चाहिँ कुनै पनि बाइङ सेटअप बनेको छैन र प्राइस चाहिँ बाइङ जोनमा पनि नरहेकाले चाहिँ नयाँ बाइङका लागि चाहिँ त्यति राम्रो हुँदैन। यदि यो स्टकमा चाहिँ फेरि पनि बाइङ सेटअप बन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामी फेरि अर्को भिडियोमा चाहिँ एनालाइसिस गर्नेछौँ। आजको एनालाइसिसको भिडियो यति नै। हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप अध्ययन र अनुसन्धान गरेर चाहिँ ट्रेडिङ डिसिजनहरू गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।